तिनजना नै टाइटल विनर हुँदाखेरि चाहिँ यो कस्तो मेसेज जान्छ होला सोसाइटीमा?
अब म त एकदमै खुसी छु यो कुराले। मतलब हामी तिनैजना हिस्ट्रीमै पहिलोचोटि भयो भन्ने पनि सुनेँ, तर it's real, हिस्ट्रीमै पहिलोचोटि भएर रहेछ। अनि फर्स्ट सेकेन्ड थर्डै केटी, my God, त्यो हुन्छ नि, म रिजल्ट बेलामै मृणाल दिदीलाई भनिरहेको थिएँ कि फर्स्ट सेकेन्ड थर्डै केटी भयो भनेर कि। अनि एकदमै खुसी छु होइन। अनि पहिला पहिला चाहिँ मैले पनि सुन्दै आएको कुरा हो यो चाहिँ, मैले नि भोग्न नि भोगेँ थोरै थोरै। तिमीहरू चाहिँ भित्ता पोत्ने जात यताउति भनेर मैले भोग्न नि भोगेँ, धेरै धेरै होइन, थोरै थोरै भोगेँ। अनि त्यति बेला चाहिँ लाग्थ्यो चिसिक्क, त्यो लाग्दो रहेछ अलिकति, म हामीलाई चाहिँ यस्तो भन्यो भनेर।
लिपपोत गर्ने।
अरूको भित्ता लिप्ने भनेको चाहिँ अर्का घर गएर अर्का घर सजाउने भन्ने टाइपको चाहिँ, अर्काको भित्ता लिप्ने भनेको चाहिँ त्यो
अर्काको घर जाने जात भने।
अर्काको भित्ता लिप्ने भनेको चाहिँ त्यो भनेको अर्का घर गएर अर्का घर सजाउने आफ्नो भन्दा नि त्यस्तो चाहिँ मैले पनि सुने भोगेँ होइन। अनि के मेसेज चाहिँ के जान्छ भने अब अहिले आएर चाहिँ यस्तो डिस्क्रिमिनेसन चाहिँ गर्नु भनेको चाहिँ के भन्ने, अब यो जेनेरेसनलाई नै हुन्छ नि, अब त्यो डिस्क्रिमिनेट गरेकै जस्तो लाग्छ कि मलाई चाहिँ।
जेनेरेसनलाई नै।
जेनेरेसनलाई केटीहरूलाई मात्रै, जेनेरेसनलाई नै डिस्क्रिमिनेट गरेको जस्तो लाग्छ।
not only केटीहरूलाई मात्र।
किनभने अब यहाँ आएपछि सबैजना एजुकेसन, अब अभियसली सबैजनालाई एजुकेसन हुन्छ होइन, केटी केटा सबैजना। तर यति हुँदा हुँदै पनि धेरै ठाउँमा देखेको छु, मैले खुद भोगेकै छु होइन, यो जेनेरेसनमा आएर पनि केटीलाई चाहिँ अलिकति तिमी चाहिँ अलिकति पावर ऊ केटाभन्दा थोरै नै हुन्छ भन्ने चाहिँ धेरै भोगेको छु। तर अहिले चाहिँ we prove it भन्छु म चाहिँ होइन। अब हुन त केटाहरूलाई डोमिनेट गर्नु त खोजेको होइन, तर भोगेको ठाउँमा चाहिँ मैले चाहिँ के भन्छु भने अब we prove it. अब हामी केटीहरू पनि एकदम स्ट्रङ हुन्छ। अब भगवान्ले नै जोड्न चाहे मा दुर्गाको त अब झन् सबैभन्दा शक्तिशाली भनेर मानिन्छ होइन। त्यो केटीहरू एकदम शालीन, अब चुपचाप पनि हुनुहुन्छ होइन, किनकि केटी भनेकै अब सजाउनको लागि, श्रृङ्गार्नको लागि भनेर बुझिन्छ होइन। तर उग्र रूप देखेपछि चाहिँ फेरि खत्रै हुन्छ भन्ने नि त्यो मैले धेरै सुनेको छु। र हामीले तिनजनाले चाहिँ, तिनजना के भन्नु, चारैजनाले हामीले प्रुभ गऱ्यौँ यो कुरा चाहिँ। सो हामी चाहिँ चारैजनाले चाहिँ हिस्ट्रीमै नाम भयो हाम्रो चारजनाको होइन।
ल guys,
So we are so happy.
सुन्दरी हामी चाहिँ।
चार पुरा सुन्दरी रे।
सो एकदम आफ्नो म चाहिँ के भन्न चाहन्छु भने एकदमै प्राउड फिल भयो।
प्राउड फिल भयो है,
आफ्नो सबैजना प्यारेन्ट्सलाई चाहिँ के भन्न चाहन्छु भने अब जन्मिने बित्तिकै, अब अहिले त धेरै कम भएको छ त्यो कुरा, जन्मिने बित्तिकै के इन्टेन्सनले हेरेर हुन्छ भने ऊ त अर्को घरमा जाने, उसको बिहेको लागि पैसा जोहो गरिरहनु पर्छ अहिलेबाट भन्ने खालको कुराहरू चाहिँ नसोचिदिनु होला। Because हामी आफै पनि गर्न सक्छौँ त्यो कुरा चाहिँ। हामी आफ्नो बिहेको लागि होस् या आफ्नो फ्युचरको लागि होस् या आफ्नो फ्यामिलीको लागि हामी आफै पनि गर्न सक्छौँ। सो जन्मिने बित्तिकै त्यो कन्सेप्ट चाहिँ नराखिदिनु होला। त्यो मलाई चाहिँ एकदम चित्त दुख्ने कुरा हो कि त्यो भनेको चाहिँ।
यस, जस्तो गङ्गाको मम्मीले भन्नुभएको थियो, छोरी छोरी छन् यसका, के गर्छन् र भनेर भन्दाखेरि, जस्तो गङ्गाले गरेर
म पनि, सरी ल तपाईँको कुरा काटेँ, म पनि, हामी पनि चारजना दिदीबहिनी हो, एउटा भाइ हो कि। सो हाम्रो फ्यामिलीलाई हेर्दाखेरि पनि अब त्यो गाउँ समाजको कुरा पनि आयो त्यो कुरा चाहिँ होइन। छोरा चाहिँ एकजना हुनैपर्छ, किनकि त्यो कन्टिन्यू गर्नु पर्यो वंश भन्ने कुराले चाहिँ अब छोरालाई कुर्दा कुर्दा नै हामी चारजना भयो कि, I think so है, मलाई चाहिँ त्यस्तो फिल हुन्छ। अब त्यो भित्रको कुरा के हो थाहा छैन, तर हामी बाबुलाई कुर्दा कुर्दा नै हामी चारजना, अभियसली मलाई नै फिल भयो कि त्यो कुरा चाहिँ। सबैको घरमा टिका लगाएर हुन्छ, तिहारमा राखी बाँधेर हुन्छ होइन, एउटा भाइ त भइदियोस् खालको त्यो हुन्छ नि, हुँदो रहेछ। तर डिस्क्रिमिनेसन भनेको छुट्टै कुरा हो, माया भनेको छुट्टै कुरा हो होइन, त्यो छुट्टै कुरा हो। तर यो जेनेरेसनमा आएर पनि डिस्क्रिमिनेट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। म चाहिँ एकदम चित्त दुखाउने मान्छे हो त्यो कुरामा चाहिँ।
अब त्यही ठाउँमा हेर्नु न, अब के भन्छ, छोरै छोरा भएर त्यो घरमा छोरी भएन भने कस्तो हुन्छ? त्यो इम्पोर्टेन्स चाहिँ दुवै छ कि, मलाई त्यस्तो लाग्छ।
एकदमै छ। अब छोरी नभएको घर कस्तो सुनसान उजाड हुन्छ भन्छ नि, होइन?
हो त नि।
अनि छोरा नभएको घर।
अनि
मान्छेलाई अब जे छैन
एकदम इम्पोर्टेन्ट छ कि।
परिपूरक हो,
एकदमै इम्पोर्टेन्ट।
के रथको पाङ्ग्रा भने जस्तै हो कि, होइन?
तर छोरी छोरी हुँदैन नि, कहिलेकाहीँ छोरी छोरी, कसैको छोरी छोरी मात्र जन्मिन्छ, कसैको छोरा छोरा। अब त्यसमा चाहिँ यसका घरमा छोरी नै लक्ष्मी नै जन्मेनन् भन्न पनि भएन।
भएन।
ए, छोरी छोरी यसको अब के सबै लिपपोत गर्न जाने जात भनेर भन्न पनि भएन। तर कसले कहाँनिर आफ्नो फ्यामिलीलाई, आफ्नो गाउँलाई, आफ्नो समाजलाई उच्च स्थानमा लिएर जाँदो रहेछ थाहा हुँदैन रहेछ नि त। आज त चार चारजना छोरीहरूले आफ्नो स्थानहरूलाई, आफ्नो बाआमालाई प्राउड फिल गराइरहेछन् नि, होइन त? It's big thing भन्न खोजेको।
यो एउटा मेसेज जान पनि जरुरी थियो। जस्तो गङ्गाको आमा मम्मीले भन्नुभएको पार्टलाई पनि गङ्गाको मम्मी खुसी हुनुभयो, गङ्गाको गाउँमा अब गङ्गाको फ्यामिलीलाई हेर्ने नजरिया फरक भयो होला। तर यो होल उसले चाहिँ रिजल्टले चाहिँ अथवा यो होल चिजले चाहिँ पुरा देशलाई अथवा सबै चिजलाई चाहिँ मेसेज जान्छ कि केटीहरू चाहिँ कमजोर छैनन् है, साँच्चै नै। अब चाहिँ कला र गला उस्तै परे सबै चिजमा हैन पोख्त छन्, पावरफुल छन् भन्ने चिज चाहिँ छन् भन्ने थाहा छ।
सबै चिजमा
खासमा हामीले बनाएको एउटा क्राइटेरिया मात्र के हैन बबिताजी?
हामी अस्ति ट्याक्सीमा आउँदाखेरि एउटा यसले चलाइरहनु भएको थियो होइन, अनि त्यो देख्दा पनि त्यो स्ट्रङ फर्स्ट टाइम देखेँ होला मैले होइन।
प्राउड हुन्छ।
हामी सबैजना प्राउड थियो। इभन मिन सर पनि सोधिरहनु भएको थियो, कति भयो तपाईँले जोइन गर्नुभएको, कति भयो? त्यो हुन्छ नि एउटा त्यो खासमा त त्यो बराबरी हुनुपर्ने हो नि त, हामी केही अचम्मै हुन नपर्ने होइन। किन अचम्म भएर नि, किनकि धेरै डिस्क्रिमिनेट भइरहेको छ, केटीहरूले बाइक चलाउने होइन, केटीहरूले गाडी चलाउने होइन, त्यो धेरै भइरहेको छ होइन। अनि म
यहाँ पनि छ कि सहरमा कति चिज देखिँदैन, इन्भिजिबल हुन्छ होइन, कति चिज चाहिँ देखिन्छ होइन, तर इन्भिजिबल चिजहरू कति धेरै छ के भनेको हामी आफै पनि चेन्ज भइसकेका छैन कि होइन।
एकदम धेरै छ
जस्तो कुलले भने जस्तो केटी मान्छेले ट्याक्सी औ केटी मान्छेले ट्याक्सी चढायो होइन, कसरी कहिलेदेखि अब त्यो इन्ट्रेस्ट जाग्छ होइन।
इक्वल हुनुपर्ने
अब केटा मान्छेले घरमा बुढी उता काम गरिरहेछ ल्यापटप चलाएर, बुढाले घरमा भात पकाइरहेछ भनेदेखि त्यहाँ जोसुकै जाओस् भने जस्तो हुने रहेछ,
साँच्चीकै हुन्छ कि त्यो एकदम
छ, अझै पनि छ। त्यही भएर यो चाहिँ एउटा ठुलो बिग मेसेज हो। यो एङ्गलबाट कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन, त्यही भएर पनि मैले यो विषय निकाल्न खोजेको होइन। केही छ दुईजनाको यो विषयमा?
सेम हो,
छिटो सक्नु पर्यो।
उसले जे भनेको सबै
हजुर।
किनकि एक्सप्लेन गर्नमा ऊ टिचर हुन लायकको मान्छे हो भन्ने कुरा चाहिँ यहाँबाट पनि के प्रमाणित हुन्छ नि, एक्सप्लेन चाहिँ राम्रोसँग गर्छ उसले। ल guys, thank you so much आइदिएकोमा। फेरि फेरि पनि हामी भविष्यमा जोडिने नै छौँ, भविष्यमा फेरि सोलो सोलो कन्भर्सेसन पनि गर्नेछौँ। आज ग्रुपमा रमाइलो पनि भयो मेबी।
एकदमै एकदमै रमाइलो भयो।
हो,
एकदम बेस्ट मोमेन्ट भन्छु म त यो।
गङ्गालाई कस्तो भयो?
एकदम रमाइलो।
बबिताजीलाई त अल्छी लागिहाल्छ, हाई त 50 चोटि हाई गर्नु, फेरि मेरो आँखा बडो बदमास छ, हाई गरेको, सुतेको, कसैले केही गरेको देखिहाल्छ क्या। अब खोइ कस्तो आँखा कस्तो आँखा भन्छु कि म, मेरो आँखा अब खासमा ध्यान त यता छ नि त, यस्तो फरक
360 क्यामेरा।
360 छ मेरो बहुत धेरै। अब
त्यो माथिबाट हेर्ने बानी भएर पनि होला कि।
त्यो माथिबाट सबैजना
सबै हेर्नु पऱ्यो नि त एकैचोटि
उसले गरेको तिमीहरूको हरेक एक्सप्रेसनहरू हरेक चिजहरू याद छ भनेको चाहिँ त्यो भएर पनि त्यो सबै क्यामेराको क्लोज क्लोज चिजहरू इभन एडिटमा हामीले कति चिजहरू देख्छ है। Thank you so much, best wishes फ्युचरको लागि। एकदमै सबैजनाले इन्डस्ट्रीलाई चाहिँ हल्लाएर राख्नुपर्छ होइन। सबैजनाको अब जर्नी सुरु भएको छ जस्तो लाग्छ। अब चाहिँ मेन स्ट्रगल चाहिँ अब सुरु भइरहेछ। अब चाहिँ राम्रो गर्नु होला सबैजनाले र राम्रो हुन्छ भन्नेमा म त विश्वस्त छु, किनकि यहाँ आइडलमा आएर पनि झन् धेरै निखारता आएको जस्तो लाग्छ मलाई। अझ दर्शना र गङ्गामा बढी धेरै चेन्जेस देखिया छ। अब तपाईँ त अलरेडी टिचर हुनुहुन्थ्यो, अलरेडी पोख्त हुनुहुन्थ्यो होइन, धेरै चिजहरू सिक्नुपर्ने चिजहरू थिएन होला, अब स्टेजको चिजहरू सिक्नुभयो होला।
सिक्नु पाएँ धेरै।
धेरै नै सिकेँ हामीले पनि।
हो ल, सबैजनाले केही न केही लिएर जाँदै हुनुहुन्छ। ल सबैजनाले ल रेडी?
यस।
3 2 1। दाँतै तिम्रो
झारिदिउला, नजिस्काउ है मारिदिउला, दाँतै तिम्रो झारिदिउला, नजिस्काउ है मारिदिउला।
अनि ओके छ त ल।
Stories with Sujan.